नमस्कार है। अब ज्ञान के हो है, ज्ञान के हो त्यो थाहा भएन है। अब ज्ञान नबुझेपछि तिमीहरूलाई म अज्ञान के हो भनेर सिकाउँछु है। तिमीहरूलाई नबुझेपछि के गर्ने, मैले अब त्यही भिडियो हाल्नु पर्यो। ज्ञान हालेको हालेको छु। ज्ञान भनेको के हो? ज्ञानलाई तिमीहरूले नबुझेर मैले 5 क्याटेगोरीमा बुझाएको छु भने त्यति गहिरो रहेछ ज्ञान। तिमीहरूले त्यो बुद्धिलाई, बुद्धि भ्रष्ट बुद्धिलाई ज्ञान भनेर हिँड्छौ क्या। तिमीहरूले के भनिछौ भने, तिमीहरूले के, तपाईँहरूले के सोच्नु भएको छ भने, जसले कुनै मान्छे आयो, नम्र भएर बोल्यो है, मिठो बोल्यो, नमस्ते गर्यो, अनि सन्चो बिसन्चो सोध्यो, अनि यताउता गर्यो, घमण्ड अलिकति कसैसँग अलिक चर्को चर्को नबोल्यो, यताउता नबोल्ने, त्यसैलाई भनिन्छौ ज्ञान है। त्यही हो ज्ञान भनेको। त्यो होइन, ज्ञान भनेको खतरा हुन्छ जुन तिमीहरूको दिमागले कल्पनै गर्न सक्दैन। अब उदाहरणका लागि भन्छु, अब पत्याउनु हो क्या फेरि, अब यही त समस्या छ, प्रमाणित गर्ने पत्याउनु हो क्या तिमीहरू। त्यही भएर तिमीहरूको दिमाग यति भ्रमित छ कि यो सृष्टि नै भ्रम हो पुरै। ड्याडीले यति हरि सृष्टिहरू भइछ, ड्याडीको ज्ञानलाई बुझ्यौ भने तिमीहरू जिन्दगीभर त्यो रहस्य पत्ता लगाउन नसकेर अनि थाहा पाएर चकित पर्छौ। ड्याडीले भविष्य पहिल्यै देख्नुहुन्छ सबै है। अहिले एकछिनपछि भिडियो हाल्छु, अब ड्याडीको शरीरले कसरी काम गर्छ, ड्याडी कति परमशक्तिशाली हुन्छ र कसरी थाहा पाउनुहुन्छ भन्ने तिमीहरूले बुझेकै छैनौ है। त्यसपछि अर्को भिडियोमा हालौँला है। अनि ज्ञान के हो, अब ज्ञान के हो भन्ने नबुझेपछि मैले अब अज्ञान के हो भन्नेतिर जान्छु है। अज्ञान भनेको केही पनि नबुझ्नु अज्ञान हो तिमीहरूले है। स्वर्ग के हो, पृथ्वी के हो है, पृथ्वी के हो, कसरी बनेको छ, कहाँ किन कसरी यो ब्रह्माण्ड कसरी बन्यो, भगवान ड्याडी कसरी बन्नुभयो, उहाँको शरीर, उहाँको जन्म कसरी भयो, उहाँले कसरी रूप बदल्नुहुन्छ, कसरी हाम्रो नाक बन्यो, कसरी हाम्रो आँखा बन्यो है, कसरी मुख बन्यो, यो सबै पत्ता नलाउनु भनेको थाहा नहुनु अज्ञान हो। हाम्रो शरीरले कसरी काम गर्छ यो सबै नजान्नु भनेको अज्ञान हो के। अनि त्यति मात्र होइन, तिमीलाई आगोले पोल्छ नि, अनि त्यो आगोले पोल्छ भन्नु अज्ञान हो है। ज्ञान भयो भने आगोले पोल्दैन, तिमी जाने। ज्ञान भयो भने स्वर्ग जिउँदै जाने हो के, स्वर्ग जाने जिउँदै हो के, स्वर्ग जाने जिउँदै उडेर। अब प्रमाणित गरिदिन्छु, पत्याउनु हो के। हनुमानका आगा पुछाएर आगो लाग्यो, आगो लागेपछि क्या भयो, उहाँले लङ्का जलाउन जानुभयो, जानुभयो कि जानु भएन भनेको के हनुमान। अनि लङ्का जलाएको भएपछि पुछाएर आगो लागेपछि आगो निभाउनुतिर जान्छ कि लङ्का जलाउनुतिर जान्छ? बुद्धिको थोपोले कामै गर्दैन क्या। यो सृष्टि भ्रम हो, आफूले देखेको पनि थाहा पाइन्न क्या, यति भ्रमित छ कि आफूले हनुमानका अगाडि पोलेको देखिन्छ, त्यो भिडियो नै देखे पनि अनि उसलाई नपोलेको होला अथवा आगोले नपोलेको भने सोच्दै सोचिन्न दिमागले, मेलै पाउन्न क्या दिमाग, त्यतिसम्म भ्रमित भएर हिँड्छ। हनुमानले पहाड उचाल्नु भयो अनि सोचिन्छ दिमागले के सोध्छ भने त्यो पहाड त पक्कै उहाँ हनुमान भएको भएर बलियो भएर उचालेको भनी सोध्छ। बलियो भएर होइन क्या, ज्ञानले उचाल्ने हो, ज्ञानले उचाल्ने, ज्ञानले हातले बेल्चाले खने जस्तै खन्ने हो र उचाल्दाखेरि कसरी उचालिन्छ? ल एउटा पहाड छ, एउटा पहाड छ है, त्यो पहाड उचाल्ने कसरी? पहाड छ, ठुलो पहाड छ, यो घर जत्रो पहाड मान्नुहोस् ल, अझ घर जत्रो होइन, पहाड त अझ ठुलै हुन्छ है, यो घरभन्दा नि पाँचवटा पहाड, पाँचवटा घर जत्रो ठुलो होला। अनि के हातले खन्ने, अनि बेल्चा कत्रो बेल्चा लगाएर खन्ने हो र? सोच त सोध्दै सोध्दैनौ कि तिमीहरूले, केही पनि सोध्दैनौ के? तिमीहरू बिहान उठेर टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम, अनि काममा जाने, अनि घर आउने, खाने, अनि खाने, हग्ने, बिहान उठ्ने, नुहाउने, अनि यताउता यसो कुरा हार्ने, मिठा सिठा कुरा हार्ने, केही चिन्तन चिन्तन केही छैन। स्वर्ग कसरी गइन्छ, भगवान्ले यो ब्रह्माण्ड किन बनाउनु भयो, कसरी बनाउनु भयो, केही पत्तो फाँट छैन। त्यत्तिकै यहीँ रमाएका छौ कि त्यसै यही 100 वर्षको जीवन भीषण आनन्द आइछ भनेर हिँड्छौ। यो त दुःख हो क्या, दुःखलाई आनन्द मानिन्छ, दुःखलाई आनन्द मानिन्छ, बुद्धिको थोपो भ्रष्ट न। 27 लेभलको आनन्द ड्याडीले रेडी पारेर राखिदिनु भएछ, केही नै गर्नु पर्दैन, कुरो कुरो माया गरेर हुन्छ, भजन अरे हुन्छ, भजन गरेर मनमनै गरे हुन्छ, यहीँ घर होइन, दान दक्षिणा दिँदै नदिए पनि हुन्छ, केही फरकै पर्दैन, कुरो कुरो भजन गरेपछि त्यत्रो प्राप्ति हुन्छ। उहाँ मरिमरि दुःख गरेर अनि रोइ रोइ दान दक्षिणा दिएको, बुद्धिको थोपो भ्रष्ट भएपछि है। मान्छे कलियुगमा मान्छे भ्रष्ट हुन्छ भनेर शास्त्रमा लेखेको छ। हजुर बाजी बाजे अरे तिनीहरूले धर्म गर्दै भने पनि थाहा छ, अहिले आएर यिनीहरूले धर्म पनि नगरे अनि हामी धर्मात्मा हौँ भनेर हिँडेछन्, त्यसै स्वर्ग गइन्छ भनेर। धर्मको बाटो नहिँडेसम्म कोही स्वर्ग जानेवाला छैन भनेर है भनिदिन्छु मैले। को को छिचल्ने हो छिचल, ज्ञान बुझ्ने हो बुझ, सत्य ज्ञानलाई बुझ्नुपर्छ, सत्यलाई छिचल्नुपर्छ, नत्र भने उपाय छैन तिमीहरूको। ज्ञानको खेल नै यो सृष्टिको रहस्य हो, ज्ञानको खेल हो यो सृष्टि, यो जीवन ज्ञानको खेल हो। जबसम्म तिमीहरूले ज्ञानले भित्रबाट चेतना सोध्दैनौ नि तबसम्म तिमीहरूको उपाय छैन है। तपाईँले तबसम्म दुःख पाउने हो, सुख पाउने यो यही सुख। अब दुःख त कसरी दुःख भन्ने, यसैलाई आनन्द मानिन्छौ, तर नर्क जाउला भन्ने डर हो क्या म भन्ने निश्चित हो जाने, स्योर जान्छौ है, जान्छौ तिमीहरू है। अनि अनि एनिवे अघिको भिडियोमा फेरि अर्को भन्न बिर्सिएछ है, रामबहादुर बमजनले फेरि बयान गर्न बिर्सिएछ, उहाँलाई ज्ञान दिएर उहाँले यताउता गरी खानुभएको भन्नु बिर्सिएछ। एनिवे ठिकै छ, केही भएन है। ल एनिवे है, त्यसरी ज्ञान भनेको त्यस्तो हुन्छ। अज्ञान भनेको त्यो आगोले पोल्ने, गडिमो उचाल्न नसक्ने अज्ञान हो। उडेर जान सकिन्छ यहाँबाट, उड्ने मात्र होइन, एक सेकेन्डमा ब्रह्मलोक पुगिन्छ, एक सेकेन्डमा अमेरिका, एक सेकेन्डमा जापान पुगिन्छ। अब त्यो पत्याउनु हो क्या। समस्या यही छ कि भगवान ड्याडी, हाम्रो ड्याडीले कस्तो ज्ञान छ भने गीतामा के लेख्नु भएछ भने यहाँ मनुष्य यहाँ जे अब गीतामा भनेर जानुभएछ, गीतामा भन्नुभएछ, गीतामा भने चाहिँ मान्छेले पढेन गीता, अब जसले पढ्यो त्यसले बुझेन। अब अरूले बुझेनन् भनेर मैले बुझ्न नहुने 5000 वर्षपछि तिमीहरूको समस्या यही हो के। मैले गीता 10 चोटि पढेँ, 10 चोटि पढेपछि त्यहाँनिर मेरो आँखा क्लिक भयो। जहाँ जहाँ क्लिक हुनु पर्यो 1100 पान्ना हुने ठाउँमा मैले जहाँ जहाँ पढ्नु पर्ने थियो त्यही त्यही पढेर बुझेँ। अनि बुझेपछि तिमीहरू अहिले भनिछु, तपस्या गरेर भनिछु, गीता पढिछु, शास्त्र पढिछु है, बुद्ध धर्म पढिछु, हिन्दू धर्म पढिछु, कुरान पढिछु, मुसलमान धर्म, बाइबल पढिछु, वेद पढिछु, पुराण पढिछु, सबै पढेर भनिछु। अब भन्दाखेरि पताउनु हो, नपताए नपताउ, मैले के गर्ने हो र है, सबै पढ्छु भने तिमीहरूलाई मैले भनेको नपताउने। प्रचण्डले गएर त्यहाँ भन्नु भयो, ल प्रचण्डले आएर त्यहाँ एउटा चोकमा आएर प्रचण्डले सबैलाई जोडेर ल भोलि जम्मा हुने, भोलि नेपाल बन्द हो, तिमीहरू मेरो भाषण सुन्न आउनु भनेपछि जिन्दाबाद हुन्छ हुन्छ जिन्दाबाद भनेर जान्थे। रवि लामिछानेले नबोलाइकन जान्छन्, आफै जान्छन्, रवि लामिछानेलाई घरै लिन जान्छन् है। अनि केपी ओलीलाई घरै लिन जान्छन्, शेरबहादुर देउपाको पछि हिँड्ने त्यस्तै छन् है। अब ऊ बाबुराम भट्टराईकै पनि पछि हिँडेका छन् है। उनीहरूले भनेको भए पताउँथ्यौ होइन, तिनीहरूले स्वर्ग यसरी यसरी गइन्छ भने पताउँथ्यौ है। अनि तिनीहरूले अधर्मको बाटोबाट स्वर्ग गइन्छ भने तिमीहरूले पताउँथ्यौ। अब मैले धर्मको बाटोबाट स्वर्ग जानिन्छ भन्दा तिमीहरूले पताएन होइन, के को बाटोबाट स्वर्ग जान्छौ त्यसो भए ल भन है, ल मलाई तर्क गर ल भन। औ त्यो कमेन्ट लेख है यसमा है, कुन बाटोबाट कसरी स्वर्ग जान्छौ मलाई भन क्या, अनि म कुरा गर्छु तिमीहरूसँग है। म त्यहाँ कमेन्टमा लेखौँला है, कुन बाटोबाट, बाटो देखाउ त एउटा। तिमीहरूले के कर्तव्य नगरेसम्म तिमीहरूले कर्तव्य नगरेसम्म हुन्छ, कोही पनि कर्तव्य बच्नेवाला छैन के। एनिवे यो भिडियोको टाइटल थियो अज्ञान के हो भनेको। अज्ञान यी यी कुराहरू अज्ञान हुन् है। हामीलाई भोक लाउनु अज्ञान हो है, ज्ञान भयो भने भोकै लाउन्न है। हाम्रो यो शरीरमा थुनिनु अज्ञान हो, ज्ञान भयो भने शरीरमा थुन्नु नै पर्दैन, आत्मा शरीरबाट निकाल्ने, घुम्ने हो, मजाले आनन्द लिने हो। ड्याडीको सृष्टि कति खतरा छ तिमीहरूलाई थाहा छैन क्या, कति आनन्द, कति रमाइलो, कति महत्त्वपूर्ण छ। आफ्नो ड्याडीको शरीर आफ्नै खान दिनुभएछ, आफै खान पनि दिनुभएछ, आफै खाने हो, आफै सन्तुष्टि बनाइदिन्छ, आफै खाने हो। ड्याडीको लीला विचित्र छ, त्यो तिमीहरूले माया देखेनौ। रमिता हेर्नुभएछ क्या, रमिता, तिमीहरूले रमिता भनेर बुझाऊ, लीला हो लीला, रमिता यति रमिता छ त्यो बुझेपछि, त्यो नसा पसेपछि बल्ल थाहा हुन्छ तिमीहरू। यो त केही पनि होइन, योभन्दा 27 तहको 27 तहको आनन्द त भजन गरेर मात्र पाइन्छ, तपस्या नगरिकन। 28 तहमा त त्योभन्दा फेरि 27 तहको आनन्द प्लस 28 तहको आनन्द त असीमित, अखण्ड, अनि अखण्ड असीमित। असीमितको मतलबै बुझ्दैनौ तिमीहरूले फेरि। असीमित भनेको कहिल्यै नथाक्ने, कहिल्यै नसकिने, एकैचोटि तिमीहरूले अरबौं खरबौं शङ्खवटा शरीर बनाएर एउटै आत्माले है, त्यो आत्मा तिमीहरूै हो, त्यही आत्माले शङ्खवटा शरीर बनाएर शङ्खतिर आनन्द लिन मिल्छ क्या। एकैचोटि शङ्ख तिमीहरूलाई खाँदा आनन्द आइछ होइन, एकैचोटि तिमीहरूले अरबौं खरबौं शरीर बनाएर अनि शरीर अरबौं खरबचोटि एकैचोटि खान मिल्छ क्या। अब ड्याडीको ज्ञान तिमीहरूले बुझ्दैनौ, पत्याउन लागेकै छैन के। त्यही भएर ज्ञान भनेको यति खतरा हुन्छ। यो मर्नु भनेको भ्रम हो के। हामी मर्नदेखि नडराउ, मर्नदेखि नडराउ, नर्कदेखि डराउ, दुःखदेखि डराउ के, मर्नदेखि नडराउ। मरेर त उल्टो फाइदा हुन्छ, फाइदा हुन्छ भजन गरे मात्र। भजन गर्ने, ड्याडीलाई माया गर्ने, पूजा प्रशंसा गर्ने, भक्ति गर्ने भने मात्र फाइदा हुन्छ। नत्र भने नेताको भजन गर्ने, नेताका पछाडि हिँड्ने है, अनि रवि लामिछानेको पछाडि हिँड्ने अथवा कुनै पनि नेता है, तिनीहरूको पछाडि हिँड्ने, पाप गर्ने, धर्मको बाटो नहिँड्ने भने चाहिँ फेरि स्वर्ग गइन्न। नत्र भने ल सुन, हिसाब हो क्या, हिसाबै हिसाब हो सबै। तिमीहरू यहाँ दुःख पाइन्छ होइन, काम गर्न परिन्छ होइन, तिमीहरू अहिले भर्खरै मरेर स्वर्ग गयो भने उहाँ छिटो आनन्द पाइयो, कति फाइदा भयो। हामी आत्मा हो, मरिन्न, फाइदा भएन, भर्खर भर्खरैदेखि आनन्द सुरु भयो क्या त्यहाँ। अहिले यहाँ दुःख पाइन्छ, तर तिमीहरूलाई यही जीवन भीषण आनन्द आइछ। ड्याडीको ज्ञानलाई नबुझेपछि यस्तो, अनि त्यही पनि अझ दिएको देख्दैनौ, दिनुभएछ यस्तो, यो जीवनलाई सुख जीवन भन्नुभएछ ड्याडीले। अनि तिमीहरूले बुझ्छ यही जीवन होइन, यही जीवन हो, दुई दिनै चिन्ता मजाले बाँच्ने हो, भजन गरिन्न मजाले बाँच्ने हो, भजनै नगरिकन बाँच्ने, किन भजन गर्ने, किन माया गर्ने, कर्तव्य नगरेसम्म कोही हुन्न। एनिवे है, त्यसरी मर्नु भनेको अज्ञान हो। हामीलाई निद्रा लाउनु अज्ञान हो, ज्ञान भयो भने निद्रै लाउन्न है, ज्ञान भयो भने निद्रा लाउन्न, थकाइ, आलस्य, भोक, प्यास, यी सबै अज्ञान हो।
हामीले टाढाको नदेख्नु भनेको अज्ञान हो। ज्ञान भयो भने यहाँबाट अमेरिकाको देखिन्छ, ब्रह्मलोकको देखिन्छ, एकैचोटि नर्कको देखिन्छ, जहाँ पनि देखिन्छ है। टाढाको सुनिन्छ ज्ञान भयो भने अज्ञान हो, त्यो अज्ञानका कारण नदेखिने हो। भनेपछि ज्ञान के रहेछ बल्ल बुझ्यौ नि। तर तिमीहरूले त नमस्ते सन्चै हुनुहुन्छ भनेर मिठो बोल्ने ज्ञान भन्छौ, त्यो पनि हो, तर तल्लो लेभलको। त्यही भएर मैले तिमीहरूलाई 5 क्याटेगोरीमा ज्ञान बाँडेको छु। अब त्यो त रमाइलोका लागि मात्र भयो, अब आनन्द आउने ज्ञान हुन्छ फेरि त्यो अझ त्योभन्दा अझ माथिल्लो तहमा है। त्यही भएर पागल भइन्छ त्यो, जब पागल भइन्छ नि अनि ड्याडीलाई पागल भएर मर्ने यो। त्यही भएर यो सृष्टि मान्छेलाई पागल बनाउनका लागि, त्यो आत्मालाई पागल बनाउनका लागि गरिएको हो। त्यो पागल हुन्छ अन्तिममा, बौलाएर हिँड्छ क्या। बौलाउने कस्तो बौलाउने भने दिमाग फुस्काएर जे पाए त्यही गर्ने होइन, ड्याडीलाई भीषण माया गर्ने बौलायो हुन्छ क्या त्यो। यस्तो ड्याडी पनि हुनुहुन्छ, यति महान, यति पूजनीय, यति सुन्दर, यति पवित्र, यति विचित्र, यस्तो दयालु, यति करुणामय है, हामीले त सोचिएकै थिएन यस्तो पनि हुन सक्ने भनेर। तिमीहरूले त अपमान गर्छौ ड्याडीलाई, कसरी मान गर्छौ थाहा छ? माथि स्वर्गमा कसरी मान गर्छन् अब म अर्को भिडियोमा हाल्छु। एनिवे अज्ञान हो। त्यसरी त्यस्ता ज्ञानहरू 500वटा, अहिले मैले कतिवटाको भेङ्ग ज्ञान भने आगोले नपोल्नेदेखि लिएर दुनियाँ भने नि हो, त्यस्ता 500वटा ज्ञान दिनुहुन्छ, तिमीहरूले कल्पनै गर्न नसक्ने। अनि त्यसमाथि फेरि अखण्ड आनन्द आउने अरू थप ज्ञान दिँदा त तिमीहरू पागल भएर बौलाउँछौ के। त्यही भएर बौलाउँछौ। मैले अहिले ड्याडीको ज्ञान जम्मा 10% बुझेर त म बौलाएर ड्याडीको पछि हिँडेछु यसरी भने अझ त्यहाँभन्दा 90 गुणा 90% बढी। तिमीहरू धर्मको बाटोमा नहिँडेर हो, त्यही भएर हिँड।